नमस्कार, स्वागत छ। आजको यस भिडियोमा म नेपालको इतिहासबाट जम्मा 25 वटा जीके लिएर उपस्थित भएको छु। हाम्रो पहिलो प्रश्न रहेको छ, आकाशवाणीको स्थापना र राष्ट्रिय आर्थिक समितिको गठन कसले गरेका हुन्? यसको अप्सन नम्बर सी रहेको छ, मोहन शमशेर। प्रश्न नम्बर 2, तिलोराकोट नामक स्थान नेपालको कुन जिल्लामा रहेको छ? तिलोराकोट कपिलवस्तुमा, अप्सन नम्बर बी। नेपाल सम्बतको सुरुवात कुन कालमा भएको हो? नेपाल सम्बतको सुरुवात अप्सन नम्बर बी मध्यकालमा भएको हो। नेपालको इतिहासमा खरदार बा भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा खरदार बा भनेर कृष्णप्रसाद कोइरालालाई चिनिन्छ, अप्सन नम्बर बी। जोडा मिलाई कोडको आधारमा उपयुक्त विकल्प छान्नुहोस्। यसको चाहिँ अप्सन नम्बर डी रहेको छ। 1 को सी कैलाशकुट भवन अंशु वर्माले बनाएका हुन्। त्यस्तै 2 को ई भद्रादिवास नरेन्द्र देवले र 3 को ए भोगिनी मानदेव। काठमाडौँ सहर 4 को बी गुण। प्रश्न नम्बर 6, तलका कथनहरू अध्ययन गरी सही उपयुक्त छान्नुहोस्। मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई चक्रतीर्थ भनिन्छ। नेपालको इतिहासमा वैष्णव धर्मको उत्थान गर्ने राजा हरिदत्तलाई चिनिन्छ। यसको चाहिँ अप्सन नम्बर यसको डी रहेको छ, दुवै ठिक छ। अप्सन नम्बर डी दुवै ठिक। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा पुरानो वंशावली कुन हो र यो वंशावली कुन भाषामा लेखिएको हो? सबैभन्दा पुरानो वंशावली गोपाल वंश र यो संस्कृत भाषामा लेखिएको वंशावली हो। प्रश्न नम्बर 8, युथनिहम र त्रिपुर कुन कालका शासन सञ्चालन गरिने दरबार हुन्? युथनिहम र त्रिपुर कुन कालका शासन सञ्चालन गरिने दरबार हुन्? 8 को अप्सन नम्बर सी मलकाल। प्रश्न नम्बर 9, नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिले खुल्ला गरियो? यो अप्सन नम्बर सी विक्रम सम्वत 2065 11 महिना 16 गते, अप्सन नम्बर हाम्रो सी रहेको छ, 9 को सी। प्रश्न नम्बर 10, भक्ति थापा कुन राज्यको सेनाबाट गोर्खाली सेनामा आएका थिए? लमजुङ राज्यको सेनाबाट। खडग निशान अड्डाको स्थापना कसले गरेका हुन्? खडग निशान अड्डाको स्थापना चन्द्र शमशेरले गरेका हुन्, अप्सन नम्बर। प्रश्न नम्बर 12, जयस्थिति मल्ल कुन वंशका थिए? जयस्थिति मल्ल कर्नाट वंशका थिए। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? Option number A Babar Shamsher. निर्माण भएको मिति अनुसार सही क्रम कुन रहेको छ? निर्माण भएको मिति अनुसार सही क्रम कुन रहेको छ? यसको सी नम्बर, पहिला रानी पोखरी, त्यसपछि बागदरबार, धरहरा, सिंहदरबार। प्रश्न नम्बर 15, जनमत सङ्ग्रहको घोषणा कहिले भएको हो? विक्रम सम्वत 2036 जेठ 10 गते। 16, लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्छ? लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? यसको अप्सन नम्बर बी तिलमक। 17, तलका मध्ये कुन बाइसे राज्यमा पर्दैन? प्युठान पर्दैन। बाइसे राज्यमा सबैभन्दा शक्तिशाली राज्य कुन थियो र चौबिसे राज्यमा कुन थियो? बाइसे राज्यमा जुम्ला र चौबिसे राज्यमा पाल्पा, अप्सन नम्बर ए। नेपालको जिउँदो सिंह भनेर कसलाई चिनिन्छ? अमरसिंह थापालाई the living lion of Nepal भनेर चिनिन्छ। प्रश्न नम्बर 20, पृथ्वीनारायण शाहले विजय गरेको राज्यहरू मितिको आधारमा जोडाको कुन क्रम ठिक रहेको छ? यसको हाम्रो अप्सन नम्बर ए रहेको छ, नुवाकोट विक्रम सम्वत 1801, त्यसपछि मकवानपुर विक्रम सम्वत 1819, काठमाडौँ सीको 4 विक्रम सम्वत 1825 र डीको 3 विक्रम सम्वत 1826। 21, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? दण्डनायक। नेपालमा भएको 62-63 को प्रसिद्ध जनआन्दोलन मुलुकको राजनैतिक प्रणाली तथा शासन देहायका सन्दर्भमा माथिको सम्बन्धमा ठिक भए उत्तर छान्नुहोस्। कुन चाहिँ सही रहेको छ? शान्ति निर्माण, राज्य पुनर्संरचना, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध, द्वन्द्व रूपान्तर। 22 को सी रहेको छ, 3 गलत, 3 चाहिँ गलत, बाँकी सबै अन्य सही रहेको छ। प्रश्न नम्बर 23, नेपालको इतिहासमा कुन पर्वमा राणा परिवारमा सदस्यहरू मात्र मारिएका थिए? राणा परिवारका सदस्यहरू मात्र मारिएका थिए। 23 को अप्सन नम्बर बी 42 सालको पर्व। 24, नेपालमा राणा शासनको अन्त्य गर्न खोलिएको संस्था कुन रहेको छ? Option number C Prachanda Gorkha.
नेपालको नक्सा कसले निर्माण गरेका हुन्? प्रश्न नम्बर 25 को एन्सर तपाईहरू कमेन्ट गर्नुहोला। साथै यो 25 वटा प्रश्नहरूमध्ये कुनै प्रश्न र उत्तर मिस्टेक छ भने कृपया तपाईहरू सच्याउनुहोला। Thank you.